चौबाटो।
नमस्ते साथीहरू, हरेक सोमबार चाहिँ आज पनि म रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर आइसकेकी छु। चौबाटोको 22औं भागमा यहाँलाई स्वागत छ। 22औं भाग सुरु गर्न त अघिल्लो भागमा के भएको थियो थाहा पाउन पर्यो, त्यसैले म तपाईँलाई सम्झाइदिन्छु। 21औं भागबाट थाहा पाइयो, कलेजमा भएको झडपमा परेर नवीन दाई घाइते भएको कुरा भन्न पो आवासले आत्तिएर वर्षालाई फोन गरेको रहेछ। अर्कोतर्फ दिनेश मामाको गिफ्ट पाएर सारा पनि दङ्ग परी। उता पवित्रालाई भ्यालेन्टाइन डे लागेको सन्तोषले चाल पाइहाल्यो। भ्यालेन्टाइन डेको राति सारा पनि दिनेश मामासँग कुरा गर्दै थिए। त्यही समयमा वर्षाले मिलनलाई फोन गरे लगत्तै नाटक सकिएको थियो। वर्षाले मिलनलाई भ्यालेन्टाइन्स डेको दिन किन फोन गरेकी रहेछ जान्न आउनु सुनौ चौबाटोको 22औं भाग।
हेलो,
मिलन,
भन Varsha.
Happy Valentine's Day.
Happy Valentine's Day Varsha.
यसपालि भनेनौ अनि आफै फोन गरेँ।
पहिलेको कन्डिसन एक्जिस्ट गर्दैन नि त अब।
किन गर्दैन?
अबुझ नबन। के भयो आज बरु सुनाऊ।
तिमीले फोन गरे हो र क्वेसन सोध्नलाई?
Okay, sorry.
के हुनु, यत्तिकै नर्मल डे।
अनि तिम्रो क्रसले प्रपोज गरेन?
मेरो क्रसले कसरी प्रपोज गर्छ? बुद्धि त
तिमीले गरेनौ त?
गरेँ।
गर्यो?
खुसी भएको हेर न।
साँच्चै गर्यो?
अँ गर्छु, पागल भन्ठाने छौ।
गर्यो कि भनेर नि।
थाहा छ मिलन, हामीले यो भ्यालेन्टाइन्स डेको डिसिजन गरेको दिन मैले त्यति सिरियसली नै लिएको थिइनँ नि।
हो र?
अँ, जस्तो वर्षलाई मात्रै होला, पछि आफै हराएर जान्छ जस्तो लाग्थ्यो।
कति यो थर्ड होला है।
के थर्ड भन्छौ नि, के किन आफैले फोन गरे जस्तो।
त्यो दिन पवित्र प्रशान्तसँग घुम्न गएपछि तिमीले के भनेको थियौ याद छ?
अँ, कस्तो मिलेको जोडी भनेको थिएँ।
त्यो होइन के, हाम्रो पनि त्यसरी घुम्न जाने कोही नभएसम्म हामी तिनजना बिच भ्यालेन्टाइन डे विस गरिराख्ने भने होइन?
अनि के त, म घुम्न गएँ, तिमी गयौ?
होइन, तर now you have someone to think about नि त।
That doesn't count, you forget the condition, not me.
Okay, I'm sorry Varsha.
त्यसो भए पवित्रालाई नै विस गरेनौ तिमीले, होइन?
अह, उसलाई त त्यस्तो के फरक पर्छ र?
अँ, किन पर्दैन? This is our group thing नि। बुढो भइन्जेलसम्म नि कन्टिन्यू गर्नुपर्छ। माया प्रेम भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि लोग्ने स्वास्नी बिच मात्रै हुन्छ क्या हो?
त्यो त हुँदैन। तर खै त उसले तिमीले जसरी फोन त गरिन त।
थाहा छ मिलन, इन्डिया गएर आएदेखि तिमी कस्तो अर्कै अर्कै भएको छौ नि।
होइन, म सधैँ यस्तै त हो नि।
That you are telling me Hanuman. अनि इक्जाम सक्यो?
अँ, सकियो हिजो।
त्यसो हामी कहिले चिया खाने त?
तिमीलाई फुर्सद छ र? चुनाव जोड तोडले लागिरह्यो होला होइन?
आमा, कसरी भन्न सकेको? तिम्रो लागि मसित कहिले फुर्सद नभए होला है।
अँ, अस्ति बोल्दा बोल्दै फोन काटेको कसले?
अबै त्यो त नसुनेर नि, त्यत्रो हल्लाको बिच कसरी कुरा गर्नु त तिमीसित? फोन बिचमा काट्यो भने रमाइलो हुन्न भनेर त कुर्ने मान्छे म। कस्तो नबुझ्ने जसरी कुरा गरे होला।
ल भइगयो भइगयो, जस्ट किडिङ के।
What ever.
कहिले खाने त चिया? हाम्रो त बिदा छ 2-4 दिन, त्यही चुनावले गर्दा।
चिया मात्र खान आउँदैनौ?
आउला, फोन गर न।
ल, अनि म तिमीलाई नवीन दाइहरूसँग चिनाइदिन्छु है, कस्तो राम्रो हुनुहुन्छ, तिमीले भेटेपछि थाहा पाउँछौ।
हुन्छ। वर्षा, पवित्राले फोन गरी।
देख्यौ, फरक पर्दो रहेछ कि रहेनछ त।
ल ल, फरक पर्दो रहेछ। अब उठौँ, सकिन लागिसक्यो।
उठाउ उठाउ, अनि मजाले गाली खाऊ।
Abhay, may I come in?
ओहो युवराज अङ्कल आइस्यो न आइस्यो।
ल तिम्रो फेभरेट केक।
हजुरले ल्याइस्यो अङ्कल? वाउ,
खै त मम्मी, लक्ष्मी दिदी?
लुगा धुँदै होइसिन्छ होला छतमा। ए अनि आफै काटेर ल्याइस्यो उसो भए?
कसले त नि किचनमा के बसाला रहेछ, डढेको जस्तो गन्ध लाग्यो, अनि मैले त ग्यास बन्द गरिदिएँ।
ए मकै होला, मकै उसिनेको। आज मम्मीलाई खान मन लाग्यो अरे उसिनेको मकै।
ओहो, यस्तो बेसिजनमा
आजकल त जहिले पनि पाइहाल्छ नि अङ्कल।
टेस्ट हुँदैन नि त सिजनको जस्तो। अनि के गर्दैछौ त?
यत्तिकै होमवर्क गर्दै ट्युसनको टिचर आउने बेला भयो अनि।
ए ल, गुड गुड। एक्जाम कहिले?
अब दिने दुई चारवटा च्याप्टर बाँकी छ।
डेट लिएको छैनौ?
छैन अङ्कल।
अनि कस्तो पढाउँछिन् त ती नयाँ नानीले?
नयाँ रे, 2 महिना भइसक्यो पढाउन थालेको।
हो र, कस्तो पढाउँछिन् त?
वर्षाले एकदम राम्रो।
सिधै वर्षा भनिदिन्छौ टिचरलाई?
होइन, she is like my friend. मभन्दा उमेरले त अलिकति कान्छी हो, तर मेरो इनर फिलिङ्सले चाहिँ तेरो दिदी हो त्यो भन्छ।
रमाइलै रहेछ त्यसो भए।
रमाइलो छ अङ्कल, रमाइलो।
अनि तिम्रो प्रेमिकाको खबर चाहिँ के छ त? आजकल आउँदिनन्?
हे प्रेमिका नभनिस् न,
ल, प्रेमिका होइन त अनि?
गर्लफ्रेन्ड हो नि।
गर्लफ्रेन्ड उर्फ प्रेमिका,
ह अब फेरि त्यो उर्फ भनेको चाहिँ के नि?
यानि कि भने क्या?
यानि कि?
मतलब
हे हजुरलाई यस्तो अप्ठ्यारो अप्ठ्यारो बोल्न कसरी आउँछ भने?
मैले मास्टर्स गरेको छु के केटा यसमा।
So funny.
अरू सुनाऊ, लाइफ कता जाँदैछ त?
मेरो लाइफ बाटै बाटो।
सिधै हो?
सिधै हो अङ्कल, सिधै हो।
अलिअलि दायाँ बायाँ पनि हेर्ने गर्नु नि यसो बेला बखतमा।
फेरि नबुझ्ने कुरा कस्तो के त्यस्तो भनेको?
के होइन के होइन, बी केयरफुल भनेको केटा।
अनि अङ्कल हजुरले कहिले बिहे गर्ने हो भने?
खै मेरो भन्दा त तिम्रो बिहे नै पहिला होला जस्तो छ।
त्यो त हो, तर तपाईँले बिहे चाहिँ किन नगरिसके? बुढो हुन लागिसक्स्यो। हेरिस्यो त, यहाँनिर कपाल नै फुलिसकेछ।
फुल्यो नि, 40 छुन लागिसक्यो।
गर्लफ्रेन्ड कुरेर बसिस्या त होइन नि?
के को गर्लफ्रेन्ड बुढेसकालमा, केटी खोज्देऊ न बरु तिमी।
साँच्चै भन्छ हो त अङ्कल?
अनि ख्याल ख्याल हुन्छ त।
दाइ कस्तो छ अहिले?
ए वर्षा यतै आयो?
हजुर कलेज आउनु भएन अनि फेरि गाह्रै भयो कि भनेर यतै आएँ म त।
ए होइन होइन, ठिक छ। इन्फेक्सन हुन्छ भनेर बाहिर धुलोमा नहिँड्नु भनेको छ क्या डक्टरले। भोलि आउँछु म कलेज। अनि यी नानी चाहिँ पर्ख, सारा हुन् होइन?
कस्तो ठ्याक्कै चिन्नुभयो दाइले।
नमस्ते दाई।
नमस्ते नानी। म वर्षा दी होइन भन्ने तिमी होइन त? अनि घर पत्ता लगाइछौ त वर्षा तिमीले?
किन नलाउनु त, अस्ति हजुरले देखाइदिनु भयो होइन ऊ त्यहाँ बाटोबाट त्यो निलो पर्दा भएको कोठा भनेर।
ए हो त है, बिर्सेको मैले त।
ए मैले फलफुल ल्याइदिएको थिएँ, झन्डै दिनै बिर्सेको।
ए के को फर्मेलिटी गर्नु पऱ्यो क्या? छ्या, दाइकोमा आउँदा नि यस्तो गर्नुपर्छ?
फर्मालिटी हो त, खाना भनेर ल्याइदिएको नि। म काटेर ल्याउँछु है।
ए खै त्यो कुले छैन त्यहाँ? त्यसले काट्छ क्या पकाउनु, त्यसलाई बोलाउ त।
होस्, मै काटेर ल्याउँछु, छैन जस्तो छ त।
अनि सारा कस्तो चल्दैछ त तयारी?
राम्रै छ दाई।
ए के हो, घिस्रँदैछ कि के छ?
होइन, हिँडिँदैछ दाई।
अब त दौडाउनु पऱ्यो नि त, वर्षाले पुच्छर तानिदिँदैन?
के भन्नुभएको?
गोरुको पुच्छर तान्यो भने दौडाउँछ कि दौड्दैन? दाइ थाहा छ दाइ?
ए छ छ छ, त्यो परालमा गोरु कुदाउने होइन?
हो, परालमा चाहिँ होइन, धानको बिटामा भन्छन् क्या त्यसलाई। बिटामा गोरु कुदेपछि बल्ल पराल भन्छ क्या लाठी।
ए
सहरमा हुर्केका केटाकेटीलाई के थाहा दाइ त्यस्तो? दुध कहाँबाट आउँछ भन्दा त डेरीबाट भन्छन्।
त्यही त नि, त्यही त छ विडम्बना। अनि जाँच त आइसक्यो क्यारे होइन त सारा?
हो दाइ, अब 21 दिन मात्रै बाँकी छ।
ओहो, गनेरै बस्दिएको?
अँ
हामी पनि त्यस्तै गर्थ्यौँ भने त, अब कहिले सकेला जस्तो भएको होला होइन त?
हो नि दाइ है, अनि कहिले सकेला जस्तो भइसक्यो।
ए अनि के प्लान छ त त्यसपछि तिम्रो?
म त एक दिनभरि सुत्ने हो।
ए वर्षा, तिमीले राति सुत्न दिन्न कि क्या यिनलाई?
हजुर।
जाँच सकेपछि एक दिन पुरै सुत्छु भन्छन् त।
के रे के रे, कसले भने? बेलुका 9 बजीदेखि झुल्न थाल्ने मान्छे दाइ।
त्यो त हिजो मात्रै त हो नि, त्यो पनि त थाकेर।
अँ हो नि, खुबै सधैँ हो सधैँ। खोइ चक्कु नै भेटिनँ मैले त, अङ्गुर मात्रै ल्याएँ है पखालेर।
त्यो कुलेले भाँडा नै माझेको छैन होला, त्यसले त्यो चक्कु पनि माझ्ने ठाउँमा हालेको होला क्या, सबै एकै ठाउँमा।
को कुले दाइ?
मेरो मामाको छोरो अब हेरविचार गर्न आइटोपलेको, उल्टो उसैको हेरविचार गर्नु परिरहेको छ क्या मैले यहाँ, म बिरामी उल्टै उसको।
म माझिदिउँ त दाइ?
धत् पर्दैन, कहाँ तिमीले भाँडा माझ्ने हो, त्यो आइहाल्छ नि अहिले एकछिनमा।
ल के हुन्छ त नि?
हुन्न हुन्न हुन्न, खुरुक्क आऊ यहाँ अङ्गुर खान आऊ।
अनि दाइ अब के गर्नुहुन्छ त तपाईँ?
कस्तो के
उम्मेदवारी दिने कुरा
झ्याउ गरे नि वर्षा, यत्रो वर्ष दुःख गर्यो, अहिले हेर न ठ्याक्क फल खाने बेलामा त्यस्तो नियम ल्याइदिए क्या। आफ्नो 6-7 महिनामा मास्टर सकिन्छ, पढाइसकेको भोलिपल्ट राजीनामा दिनुपर्ने रे।
कतिले त फेरि भर्ना पनि गरेका रहेछन् नि दाइ।
छन् नि मान्छेले के के गर्छन् वर्षा, त्यहाँभित्र त अनेक हुन्छ क्या, अनेक जस्ता मान्छे पनि छिराछन्। तिमी सोझी छौ के, बिस्तारै बुझ्छौ यो कुराहरू।
तपाईँ के गर्ने त अब?
म छोडिदिन्छु वर्षा, अब भाइ बहिनीलाई दिनु पर्यो पालो, जसरी नै हामीले जित्नु पर्यो क्या, त्यो चाहिँ हो कुरो, बुझ्यौ?
तपाईँलाई रिप्लेस गर्ने त अर्को को होला र खै?
आवाज छ नि, अब आवाज उठ्छ क्या मेरो सट्टामा। एउटा पोस्टमा त तिमी पनि उठ्नुपर्छ वर्षा। अब केमा उठ्ने चाहिँ विचार गरिराख। अबको सोभियु तिमीहरू जस्तोको हातमा हुनुपर्छ, बुझ्यौ?
नवीन दाईले त नचाहँदा नचाहँदै पनि उम्मेदवारी छाड्ने भए, तर के वर्षा सोबीमा उठ्ली त? तपाईँलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको भागमा अभिनय गर्ने कलाकारहरू आर्यन न्यौपाने, दुर्गा कार्की, रोहिणी भट्टराई, शशाङ्क बोहरा, अतुल भट्टराई, समापिका गौतमलाई धेरै धेरै धन्यवाद। साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई धन्यवाद दिँदै म नारायणी खड्का आजलाई छुट्टिन्छु। हामीलाई माया गर्दै गर्नुहोला। हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नबिर्सिनुहोला। Bye bye.